हाई मिनासान कन्निचिवा, तामाङ प्रकाश देश सबैजनालाई नमस्कार है। म चाहिँ प्रकाश तामाङ र हजुरहरू हेर्दै हुनुहुन्छ easy जापानिज यूट्यूब channel. Easy जापानिज यूट्यूब च्यानलमा हजुरहरूलाई यदि भिडियो हेर्दै आउनु भएको छ भने पक्कै पनि थाहा छ, योभन्दा अगाडिसम्म हामीले मिन्ना नो निहोङगो लेसन 5 सम्मको भोकाबुलरी पढिसकेका छौँ र आज चाहिँ हामी लेसन 6 को भोकाबुलरी पढ्नेछौँ है। त्योभन्दा पहिले यदि हजुरहरू नयाँ हुनुहुन्छ या जापानी भाषा सिक्दै हुनुहुन्छ, सिक्ने मनस्थिति बनाउनु भएको छ भने तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल आइकन दबाउन नभुल्नुहोला, किनभने हामीले जापानी भाषा सिक्नको लागि चाहिने सम्पूर्ण भिडियोहरू, जानकारीहरू यस यूट्यूब च्यानलमा अपलोड गर्नेछौँ। सो अवश्य पनि सब्स्क्राइब गरी जोडिन नभुल्नुहोला है। ल आज चाहिँ हामी लेसन 6 को भोकाबुलरी सुरु गरौँ है त। सुरुमा छ ताबेमास। ताबेमास, ताबेमास भनेको खानु, ताबेमास भनेको खानु अथवा खान्छु है त। खान्छु, खान्छौँ, वर्तमानको खानु, खान्छु, ताबेमास खानु, खान्छु। नोमिमास पिउनु, पिउँछु, नोमिमास पिउनु, पिउँछु। सुइमास नि भन्छ नि, चुरोट तान्नु है, चुरोट तान्नु, ताबाको हो। सुइमास भनेपछि चुरोट पिउँछु, चुरोट तान्छु अथवा त्यो चुरोट चाहिँ पिउँछु भन्ने अर्थ लाग्छ है त। मिमास, मिमास भनेको हेर्नु, हेर्छु, मिमास हेर्नु, हेर्छु। किकिमास सुन्नु, सुन्छु, सोध्छु भन्ने पनि अर्थ लाग्छ है। किकिमास सोध्छु, सुन्छु। नोमिमास, योमिमास, योमिमास भनेको पढ्नु, योमिमास भनेको पनि पढ्नु। खाकिमास लेख्नु, खाकिमास लेख्नु अथवा कोर्नु है त। खाइमास, खाइमास भनेको किन्नु, खाइमास किन्नु, खाइमास किन्नु। तोरीमास, तोरीमास भनेको फोटो खिच्नु, खिच्नु मात्र अर्थ हुन्छ तोरीमासको। र सासिन भनेको फोटो, सासिन नो तोरीमास भनेको फोटो खिच्छु अथवा खिच्नु, खिच्छौँ है। सीमास, सीमास भनेको गर्छु अथवा खेल्छु, कोही खेलकुदहरू खेल्दै हुनुहुन्छ भने पनि सीमासको प्रयोग गरिन्छ र केही काम गर्नु अथवा गर्छु भन्ने कुरा छ भने पनि सीमासको प्रयोग गरिन्छ है त। आइमास, आइमास भनेको भेट्नु है, आइमास भेट्नु, आइमास भेट्नु। गोहान, गोहान भनेको पकाएको भात अथवा खाना, गोहान भात, भात भनेर नै पढौँ है त, गोहान भात। आशा गोहान भनेको बिहानको खाना, आशा गोहान बिहानको खाना, आशा गोहान बिहानको खाना। हिरु गोहान, हिरु गोहान भनेको दिउँसोको खाना, हिरु गोहान दिउँसोको खाना, हिरु गोहान दिउँसोको खाना। बान गोहान, बान गोहान भनेको साँझको खाना अथवा बेलुकाको खाना है, बान गोहान साँझको बेलुकाको खाना। पाङ, पाङ भनेको रोटी, ब्रेड है, पाङ, पाङ भनेको ब्रेड, रोटी। तामागो, तामागो भनेको अन्डा, तामागो, तामागो भने अन्डा। निकु, निकु भने मासु है, निकु मासु, निकु मासु। साकाना, साकाना भनेको माछा, साकाना माछा, साकाना माछा। यसै गरी छ यासाई, यासाई भनेको तरकारी, सागसब्जी है त, यासाई सागसब्जी, यासाई सागसब्जी। कुदामोनो भनेको फलफुल, कुदामोनो फलफुल, कुदामोनो फलफुल। मिजु, मिजु पानी, मिजु पानी। ओचा, ओचा भनेको हरियो चिया, ग्रिन टी है त, ओचा ग्रिन टी। कौचा, कौचा भनेको कालो चिया अथवा अङ्ग्रेजी चिया पनि भन्छ, कौचा कालो चिया, कौचा कालो चिया। ग्युन्यु, ग्युन्यु भनेको दुध, ग्युन्यु दुध, मिल्क है त, ग्युन्यु दुध। जुसु, जुसु भनेको जुस, जुसु जुस है त, जुसुलाई जुस भन्छ है त। बिरु, बिरु भनेको बियर, बिरु बियर, बिरु बियर। ताबाको, ताबाको भने सुर्ती, अघि हामीले पढिसकेका छौँ माथि, ताबाको सुर्ती।
ताबाको, सुर्ती, चुरोट है। ओसाके, ओसाके भनेको जापानी रक्सी भन्छ, तर रक्सीलाई भन्छ है त। ओसाके रक्सी, ओसाके रक्सी, ओसाके रक्सी। यहाँ जापानी भन्ने भएछ, यो जापानी पनि हुन्छ, तर जो जहाँको भए पनि रक्सी भन्छ है त। जापानी मात्र न, यो जापानी मात्र भनेर नझुकिनु होला, रक्सीलाई ओसाके भन्छ है। बिदेओ, बिदेओ भनेको भिडियो, भिडियो टेप, बिदेओ भिडियो टेप। एइगा, एइगा भनेको चलचित्र, फिल्म है। एइगा चलचित्र। सिडी, यहाँ जापानीमा भन्दा चाहिँ सिडी भन्छ है त, सिडी भन्ने हुन्न, सिडी, सिडी भनेको सिडी। तेगामी भनेको चिठी, तेगामी चिठी, तेगामी चिठी। रेपोतो, रेपोतो, रेपोतो भनेको रिपोर्ट, प्रतिवेदन। सासिन, सासिन भनेको फोटो, सासिन फोटो, सासिन फोटो। मिसे, मिसे भनेको पसल, मिसे पसल। निवा, निवा भनेको बगैँचा, निवा बगैँचा, निवा बगैँचा। सुकुदाई, सुकुदाई भनेको गृहकार्य, होमवर्क, होमवर्कलाई सुकुदाई भन्छ है। सुकुदाई, सुकुदाई। तेनिसु, तेनिसु भनेको टेनिस खेल, तेनिसु टेनिस। सक्का, सक्का भनेको फुटबल, सक्का फुटबल, सक्का फुटबल। ओहानामी, ओहानामी भनेको फुल हेर्ने चाड अथवा फुल हेर्ने त्यो एउटा समय है। ओहानामी फुल हेर्ने एउटा समय, साकुरा हेर्ने पर्व भन्छ जापानीमा। ओहानामी फुल हेर्ने समय अथवा पर्व। यसै गरी छ अर्को नानी, नानी भनेको के है, नानी के, वाट। इस्यौनी भनेको सँगै, इस्यौनी सँगै, इस्यौनी सँगै, इस्यौनी सँगै। च्योत्यो, च्योत्यो भनेको चोत्तो पनि भन्छ, तर च्योत्यो पनि भन्न सकिन्छ। च्योत्यो भनेको अलिकति केही समय, च्योत्यो अलिकति केही समय। इचुमो भनेको सधैँ, इचुमो सधैँ, इचुमो सधैँ। तोकिदोकी, तोकिदोकी भनेको कहिलेकाहीँ, तोकिदोकी कहिलेकाहीँ, तोकिदोकी कहिलेकाहीँ, तोकिदोकी कहिलेकाहीँ। सोरेखारा, सोरेखारा भनेको त्यसपछि, सोरेखारा त्यसपछि, सोरेखारा त्यसपछि। ए भनेको हो ठिक छ, ए हो ठिक छ भनेको है। यी दिस्ने भनेको राम्रो छ है, यी दिस्ने राम्रो छ है, यी दिस्ने राम्रो छ है। वाकारिमासिता भनेको बुझे ठिक छ भनेको, वाकारिमासिता बुझे, बुझे अथवा ठिक छ भनेको है। नान्देस्का, नान्देस्का भनेको के हो भन भनेको है। नान्देस्का के हो, नान्देस्का के हो भनेको। जा माता भनेको पछि फेरि भेटौँला, अब बिदा हुन्छु भनेको चाहिँ जा माता अथवा ल त है भनेको जा माता, फेरि पछि भेटौँला भनेको है त। ल लेसन 6 को भोकाबुलरी पनि यहाँनिर खतम भएको छ। यिनीहरूलाई चाहिँ तपाईहरुले नबुझेको कुराहरू कमेन्टमा सोध्न सक्नुहुन्छ, तर यसको पिडिएफ चाहियो भने पनि सम्पर्क गर्नुहोला। अनि धेरै मेहनत गर्नुहोला, यिनीहरूलाई नोट बनाएर चाहिँ एकदमै राम्रोसँग पढ्नुहोला, एकदमै मेहनत गर्नुपर्छ। अरूको ठाउँको भाषा हो, सजिलो छैन है। एकदमै मेहनत गर्नुहोला भन्दै लेसन 7 को भोकाबुलरीमा मिल्नेछौँ। ओके बाई, सायोनारा।